कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार। म हुँ कमला।
र म हुँ पवन। आज जेठ महिनाको दोस्रो शुक्रबार। सरकारले आगामी आर्थिक वर्षका लागि आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गरेको भोलिपल्ट कार्यक्रम कोसिसको 26औं अंक लिएर तपाई सामु आएका छौं। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते आगामी आर्थिक वर्षको आय व्ययको विवरण सरकारले प्रस्तुत गर्नुपर्ने हुन्छ। तर दोस्रो चरणको स्थानीय तहको निर्वाचन र प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिएपछि काम चलाउको हैसियतमा पुगेको सरकारले नयाँ कार्यक्रमहरू समावेश नगरी बजेट ल्याउन लागेको छ। स्वास्थ्य क्षेत्रमा अझ विशेष गरी मानसिक स्वास्थ्यका क्षेत्रमा नयाँ कार्यक्रमहरू तर्जुमा होलान् भन्ने आशामा यसपटक भने झण्डै तुषारपातको अवस्था सिर्जना भएको छ। अब लागौं आजको कार्यक्रममा प्रस्तुत हुने विषयवस्तुबारेको जानकारीतर्फ। आज हामीले समाजमा आफ्नो सिर्जनाका माध्यमबाट नाम र दाम दुवै कमाएर वाहवाही लुटेका व्यक्तिहरूमा देखिने मानसिक स्वास्थ्य सम्बन्धी समस्या र त्यसबारे उनीहरूको जानकारी समेटेको कुराकानी र त्यसैमा आधारित भएर कोसिसका सीभीआर विभागका कार्यक्रम अधिकृत लक्ष्मण नाथसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
आशा छ सधैँ आजको बिहान पनि 7:30 बजेदेखि करिब 8 बजेसम्म तपाई हाम्रो भेट हुन्छ।
तपाईलाई थाहै छ, कार्यक्रमको उद्देश्य मानिसमाथि जानी नजानी हुने गरेका भेदभावलाई समान भावमा बदल्ने हो।
यसका साथै सामाजिक विभेद, दुर्व्यवहार, हिंसा तथा ज्यादतीलाई घर र समाजबाट मात्र होइन देशबाटै हटाउन सघाउने पनि यो कार्यक्रमको उद्देश्य हो।
साथै तपाईले सुनिरहनु भएको, थाहा पाइरहनु भएको मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिले आफ्नो घर छिमेकमा भोगिरहनु भएका समस्यालाई उजागर गर्ने पनि हाम्रो कार्यक्रमको उद्देश्य हो।
साथै सरोकारवाला निकायलाई घचघचाउनेछौँ र जवाफदेही पनि बनाउनेछौँ। आशा गरौं अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौँ।
आशा गरौं अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौँ। समाजमा नाम कमाएका व्यक्तिहरू सबै सधैँ खुसी होलान् भन्ने हाम्रो मान्यता छ। तर आफ्नो सिर्जनाका मद्दतले नाम कमाएकाहरू परिवारबाट टाढा रहनुपर्ने मात्र होइन, आफ्नै कर्मले पनि विभिन्न उतार चढावहरू भोग्ने गर्छन्, जसले गर्दा तनावको अवस्थामा उनीहरू बेला बखत पर्ने गर्छन्। आफूलाई परेको समस्याबारे अरूलाई खुलस्त भन्न सक्ने अवस्था नरहँदा उनीहरूमा मानसिक स्वास्थ्य सम्बन्धी समस्या पनि देखा पर्न सक्छ। तर यसबारे उनीहरू कतिको सचेत छन् त? आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले हामी प्रस्तोता समाजका निवर्तमान अध्यक्ष एवं गायक हेमन्त शर्मासँगको कुराकानी प्रस्तुत गर्दैछौँ। ख्याति प्राप्त गरेका व्यक्तिहरू चाहिँ अलि स्ट्रेसफुल लाइफ जिउँछन् अथवा उनीहरू चाहिँ अलिक बढी फ्रस्ट्रेसन वा डिप्रेसनमा जान्छन् भनेर चाहिँ भन्छन्। ठ्याक्कै त्यस्तो हो कि अवस्था अलिक फरक छ?
यो हामीले पनि सुन्नमा पाउँछौँ यो कुरा। खास गरी संसारभरिका सेलिब्रिटीहरूको बारेमा यसो स्टडी गर्दाखेरि जब जब ख्यातिको चुलीमा हुन्छन् सेलिब्रिटीहरू तबसम्म यो समस्या आएको पाइँदैन, खास गरी अपवाद बाहेक। जब ख्यातिबाट अलिकति पनि कुनै सिर्जना, कुनै चाहिँ अब चलचित्रकर्मीको छ भने स्टारहरूको स्टारडम अलिकति खस्केको अथवा सिङ्गरहरूको पनि लोकप्रियतामा अलिकति ब्रेकेज लाग्न थालेपछि जब त्यो पहिला पाइरहेको वाहवाही जब घट्दो क्रममा जान्छ त्यो चाहिँ नि सेलिब्रिटीहरूले चाहिँ सहन नसक्ने चाहिँ नि पाइँदो रहेछ। त्यस कारणले यो क्रम चाहिँ नि अन्य व्यक्तिको तुलनामा समाजमा चाहिँ नि कलाकारहरूमा बढी लागू भएको हो कि मलाई त्यस्तो लाग्छ।
यो डिप्रेसन अथवा यो फ्रस्ट्रेसन भने चाहिँ सिधै यो मानसिक स्वास्थ्यसँग सम्बन्धित जोडिने अनि त्यसका बारेमा कुराकानी नगर्नेहरू पनि धेरै हुन्छन्। अझ सेलिब्रिटीहरूलाई त्यसबारे कुराकानी गर्न नि अझ गाह्रो होला, त्यसबारे सामाजिक रूपमै बाहिर आएर त्यसले पनि प्रभाव पार्छ यो हाम्रो सामाजिक बनौटले पनि।
एकदमै, किनकि हामी जति यसलाई छलफलमा राख्छौँ यो सामान्य कुरा हो है, किनकि संसारमा हरेक प्रकृतिको नियमै हो, कुनै पनि कुरा चाहिँ नि तपाईँको लङ लास्टिङ रहन्न, हरेक सगरमाथा चढेपछि पनि हरेक मान्छे तल ओर्लिन पर्छ भन्ने कुरा हामीले उदाहरणले, अन्य संसारका सैकडौं प्रख्यात मान्छेका उदाहरणले हामीले एक अर्कालाई चाहिँ नि काउन्सिलिङ गर्न सक्छौँ। जब यो छलफलहरू कम हुन्छ त्यो मान्छेका पुग्दैन, त्यो सेलिब्रिटीका पुग्दैन, अनि यस्ता घटनाहरू हुन्छन्। यो छलफलमा चाहिँ आइरह्यो भने मान्छेलाई कमन कुरा लाग्छ।
त्यो खालको प्लेटफर्म तयार भइसकेको छ यहाँहरूको बिचमा, सेलिब्रिटीहरूले आफ्नो मन फुकाउने ठाउँ अथवा त्यसलाई कुराकानी गर्ने ठाउँ चाहिँ, जस्तो तपाईँ त प्रस्तोता समाजमा पनि रहिसक्नु भएको छ, त्यतातिर तपाईँहरूले केही गर्नु भएको छ?
लिटो खाने समस्या भएको बेला अब यो चाहिँ साँझ भोज खाने कुराको चाहिँ चाँजो मिलाउन चाहिँ कसलाई ध्यान पुग्छ परिवारमा भने जस्तै बेसिक निडहरू नेपाली गीत सङ्गीतमा एउटा कलाकारलाई पाउन पर्ने बेसिक निडहरू नै फुलफिल नभएको अवस्थामा त्यहाँ यो त एक्स्ट्रा एडिसनल काम हो यो अत्यन्तै। यो चाहिँ तपाईँको प्रस्तुत समाज मात्रै यो साङ्गीतिक सङ्घहरूको अतिरिक्त काम हो अथवा एउटा अटोनोमस बडी जस्तो अथवा एउटा आइएनजिओ एनजिओ जस्तो गैर सरकारी संस्थाले कलाकारहरूसित समन्वय गरेर गर्न सकिने काम यो पहिलो प्राथमिकतामा पार्न चाहेर पनि साङ्गीतिक संस्थाहरूले पार्न सक्दैनन्।
अथवा हाम्रा सेलिब्रिटीहरू त्यो स्ट्याटसमा पुगेका छैनन् भनेर भन्न पनि मिल्ने अवस्था हो कि अलिक फरक हो?
6 महिना अगाडि केही घटनाहरू हामीले भोग्यौँ, करिब 7-8 महिनाका एक दुईवटा 12-15 दिनमा भएका घटनाहरू भोग्यौँ, गायक सङ्गीतकार द्वयहरूको मृत्यु होइन। त्यस्तै केही समय पहिला केही सुसाइडका घटनाहरू गायक कलाकारहरूले गर्नु भएको पनि छ रेकर्डमा। त्यो अवस्था नभएको होइन, छँदैछ, तर यसलाई चाहिँ सक्दो छिटो चाहिँ नि पहल गर्न पाए हुन्थ्यो।
यो हाम्रो चाहिँ मनोसामाजिक विमर्शकर्तासँग चाहिँ हामी जान नसक्ने अवस्था त हुँदैन होला नि फेरि, होइन?
जान नसक्ने भन्ने अवस्था होइन। त म पवनजीलाई एउटा कुरा म अनुरोध गर्न चाहन्छु, हामी कहाँ भएका मनोचिकित्सक अथवा परामर्शदाता पनि स्पेसलाइज्ड हुनुहुन्न। मैले दोहोऱ्याएर भन्छु, स्पेसलाइज्ड पर्टिकुलर सङ्गीतको लागि मनोचिकित्सक परामर्शदाताको मैले कल्पना पनि गर्न सक्दिनँ नेपालमा। तपाईँ जुनैसुकै डाक्टर कहाँ पुग्नुहोस्, उहाँहरूको रेगुलर एउटा फर्मेट छ। तपाईँलाई एन्जाइटी भएको छ, भोलिबाट यो सर्टेन लिबियम अथवा केही भन्ने 0.25 को औषधि खानुहोस् भन्नुतिरै सुरुवात हो उहाँहरूको। मैले कैयौँ परामर्शदाताहरूसित बसुट गरेको छु, सङ्गत पनि गरेको छु। उहाँहरूले पर्टिकुलरली सिरियस भएर त्यो म्याटरमा जानै सक्नुहुन्न। रेगुलर मनोविकृति भएकाहरूमा त जान सक्नुहुन्न भने यो साङ्गीतिक किसिमको मनोविकृति त एकदम बेग्लै हो नि त। यो कलाकारहरू त यस्तो भावनामा बग्छन्, अभावमा बाँच्ने हुन्छन्, तर भावनामा बग्ने मान्छे हुन्छन्। उनीहरूको त्यो पीडा बुझ्दिन त्यो डाक्टरले पर्छ नि त पहिला। उहाँहरूको त्यो प्रेस्क्रिप्सनमा लेख्ने बिहान एउटा इन्टु गरेर साँझ एउटा, एउटा चाहिँ नि यसको आधा चक्की दुई पटक एउटा गर्ने, अनि 25 दिनपछि 30 दिनपछि फलो गर्ने, यसले मात्रै छुँदैन पवनजी।
जुन खालको प्राइभेसी मेन्टेन गर्नुपर्ने हुन्छ त्योबाट पनि अलिक डराउँछन् अथवा सेलिब्रिटीहरू कि के हो?
यो प्राइभेसी मेन्टेनेन्सको पनि एकदमै तड्कारो पर्छ कलाकारहरूलाई, किनकि त्यो भन्नासाथ उहाँहरूको चाहिँ नि गुडविल चाहिँ नि घट्ने अथवा चाहिँ बढी चर्चा हुने र व्यापार घट्ने पनि हुन्छ। अभियसली एउटा मान्छे मनोचिकित्साका धाइरहेको छ, बिरामी छ भन्ने बित्तिकै उहाँहरूलाई बोलाउने देश विदेशका सोहरू उहाँहरूको घट्ने हुन्छ। प्रोड्युसरले फिल्ममा खेलाउने हो भने नलिम सेफ हुम अर्कोलाई लिम भन्ने हुन्छ। त्यस कारणले त्यस्तो किसिमको प्राइभेसी मेन्टेन गर्नेदेखि लिएर मनोचिकित्सक स्वयं पनि स्पेसलाइज्ड हुनुपर्छ।
उहाँ हुनुहुन्थ्यो गायक हेमन्त शर्मा। गायक मात्र होइन, नायकहरूको पनि समस्या लगभग उस्तै छ। नायक तथा गायक यश कुमार पनि आफ्नो अवस्थाबारे आफै जानकार नभए र सत्यलाई आत्मसात गर्ने बानी नबसालेसम्म मानसिक स्वास्थ्य सम्बन्धी समस्यामा कलाकारहरू पर्ने खतरा औल्याउँछन्। एकदम पब्लिक लाइफ हुने, धेरै स्ट्रेसफुल लाइफ हुने सेलिब्रिटीहरूलाई चाहिँ अलि बढी डिप्रेसनको समस्या देखिन्छ भनेर चाहिँ धेरैले भन्छन्। यस्तो खालको अवस्था अनुभव गर्नुभएको छ तपाईँले?
म आफैले भोगेर म त्यो फ्रस्ट्रेसनमा जाने भन्ने अथवा दिक्क लाग्ने भन्ने खालको अवस्था चाहिँ मलाई परेको छैन, होइन। तर के नै हो भने जति पनि अहिलेका संसारभरिका सेलिब्रेटीहरूको फ्रस्ट्रेसनको कारण बुझ्दाखेरि ग्ल्यामर फिल्ड भनेको चाहिँ एक प्रकारको नसा हो र यसमा चाहिँ जस्तो एउटा नाम कमाएको मान्छेले जस्तो के चाहन्छ, सधैँ नम्बर वानमा रहन चाहन्छ, सधैँ आफ्नो मात्रै वाहवाही होस् भन्ने चाहन्छ, त्यो दर्शकले ताली पिटेको फ्यान फलोइङ सधैँभरि कायम रहिरहोस् भन्ने चाहन्छ। तर समय अनुसार जेनेरेसन ग्याप हुन्छ। जेनेरेसन ग्याप भइसकेपछि उसले जुन पुरानो सर्जक र सिर्जनाहरू बिस्तारै जुन पुरानो हुँदै जान्छन् भने नयाँको आगमन हुँदै गइसकेपछि एक प्रकारले त्यो ओझेल पर्दै जाने हुन्छ। र जो सेलिब्रेटी चाहिँ यो आफूले पाएको एचिभमेन्ट गरेको प्रति अलिक बढी लालायित रहन्छन्, लोभ गर्छन्, उनीहरूलाई चाहिँ छिटै फ्रस्ट्रेसन हुन्छ जस्तो लाग्छ मलाई। किनभने सधैँ नम्बर वानमा रहन सकिँदैन। कम्पिटिसन गर्नका लागि समय अनुसार र धेरै सर्जकहरूसँग कम्पिटिसन गरिराख्न पनि सधैँ सकिँदैन। अनि आफूबाट त्यो जुन प्राप्त गरेको खुसी, त्यो फ्यान फलोइङ बिस्तारै बिस्तारै ओझेल पर्दै जाने भएको कारणले चाहिँ हताश हुन्छन्, पाइरहेको चिज बिस्तारै गुम्दै गएको हो कि भन्ने फिल गरेर चाहिँ छिटो छिटो चाहिँ फ्रस्ट्रेसनमा जान्छन् जस्तो लाग्छ मलाई। उमेर अनुसार पनि जसरी चाहिँ एउटै अवस्थामा रहिरहँदैन शरीर भनौँ, मान्छे पनि रहिरहँदैन होइन, त्यो अनुसार पनि बिस्तारै बिस्तारै मान्छेमा चाहिँ त्यो अलिक गल्दै गएको अवस्थामा चाहिँ फ्रस्ट्रेसन हुने जस्तो लाग्छ। तर अब म आफूले बुझेको चाहिँ कुरा के हो भने समय अनुसार कुनै पनि चिज परिवर्तन हुँदै जान्छ, जेनेरेसन ग्याप हुँदै जान्छ, मानसिक सँगै सँगै त्यो व्यक्तिले गर्ने सिर्जनामा पनि एउटा एक प्रकारको आफ्नै प्रकारको समय अनुसारको सिर्जना हुँदै जान्छ, एकै ठाउँमा रहिरहँदैन कुनै पनि अवस्था। त्यही कारण त्यसलाई नबुझ्ने मान्छे चाहिँ छिटै फ्रस्ट्रेसनमा जान्छन्। तर जसले आफूलाई सम्हाल्न सक्छ, मेरो एउटा समय थियो, अब यस पछाडिको समय अब आउने जेनेरेसनको हो भनेर आफूलाई मन बुझाउन सक्ने मान्छेमा चाहिँ यो फ्रस्ट्रेसनको प्रभाव रहन्छ जस्तो लाग्दैन मलाई।
तपाईँले भन्नुभयो नि यी सबै कुराहरूलाई एकातिर राख्दाखेरि तपाईँहरूले त यो समाजमा परिवर्तनको संवाहक पनि तपाईँहरू हुनुहुन्छ। तपाईँले चाहिँ यसका बारेमा कुराकानी गरिदिँदाखेरि त्यसको प्रभाव पर्छ अथवा र अहिले पनि जो विश्व स्वास्थ्य सङ्गठनले यो वर्ष चाहिँ डिप्रेसनका बारेमा कुराकानी गरौँ भनेर नारा तय गरिदिएको छ। त्यहाँनिर चाहिँ सेलिब्रिटीहरू जो छन् नि उनीहरूले समाज परिवर्तनको लागि भूमिका खेलिदिने अथवा आफूलाई परेको समस्या छ भने मैले यसो गरेर क्योर गरेँ भनेर कुराकानी गरिदिने अथवा डिप्रेसनमा छ भने पनि कुराकानी गरौँ, अरू रोग जस्तै निको हुने रोग हो भनेर चाहिँ भन्ने ठाउँमा तपाईँहरू चाहिँ भूमिका कहाँनिर देख्नुहुन्छ तपाईँहरू?
प्रायः उसमा भनिराखेकै हुन्छु होइन, जस्तो यो सोसियल इस्यु भित्रै पर्छ यो पनि होइन। कुनै पनि चिजको एउटा समय हुन्छ। जस्तो म पछि मेरो छोराको पालो हो भनेर मैले आफूलाई चाहिँ सम्झाउन सकिनँ भने एउटा समय अनुसार चाहिँ कुनै पनि चिज परिवर्तन हुँदै जान्छ, कलर चेन्ज हुँदै जान्छ भन्ने कुरालाई चाहिँ हामीले सहज तरिकाले स्वीकार्न सकेनौँ भने चाहिँ यो समस्याहरू आउन सक्छ होइन। मान्छेहरू किन चाहिँ मिडिया क्रेजी भएर बसेकाहरूको चाहिँ आफ्नो छवि अलिकति ओझेल पर्दै जाँदाखेरि चाहिँ तब ड्रग्स लिने होइन, अब म सकिएँ, म हराएँ, म बर्बाद भएँ, अब मेरा चाहिँ जुन हिजोका दिनमा मसँग थियो सबै चिज मसँग गुम हुँदैछ भन्ने खालको अरूबाट व्यवहार हुनुभन्दा पनि आफैमा चाहिँ आफैले बढी सोचेर चाहिँ आफूलाई त्यो बर्बाद गरेको मैले पाएको छु। र यो विषयमा यस्तो गर्नुहुन्न, किनकि कुनै पनि चिज आज मसँग थियो भने भोलि अरूसँग हुन्छ भन्ने कुरा सहज तरिकाले स्वीकार्न सक्नुपर्छ। यो कुरालाई सेयर गरियो भने चाहिँ त्यो मान्छेमा चाहिँ त्यो मानसिक रोग आउँदैन भन्ने मलाई लाग्छ भनेर मैले चाहिँ प्रायः भन्ने गरेको छु। मेरो आफ्नै छोरासँग यो कुरा गर्छु म।
अब तपाईँहरू त अब सेलिब्रिटीहरू, तपाईँहरूको बिचमा यस्तो खालको रियालिटी बेस्ड अप्रोच जुन अहिले तपाईँले भन्नुभयो नि, त्यसो कुराकानी हुन्छ कि हुँदैन?
होइन, मेरो एक्चुली के भएको छ भने मभन्दा सिनियरहरूसँग बसेको थिएँ मैले, उहाँको म नाम नलिउँ होइन। उहाँले अहिले उहाँ अमेरिकामा बस्नुहुन्छ होइन, उहाँको पनि फ्यामिली छ। र उहाँले म के भन्थेँ भने होइन, जेनेरेसन ग्याप हुन्छ, सधैँभरि यस कुमार भइरहन सक्दैन, सधैँभरि अर्को को हुन सक्दैन, जेनेरेसन ग्याप हुन्छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ भन्दाखेरि ग्याप हुने मौकै दिनु हुँदैन। हामीले एकदम स्टप गर्नै हुँदैन आफूलाई, हामी अघि बढिरहनुपर्छ, गरिरहनुपर्छ र अर्कोले ओभरटेक गर्नै सक्दैन भन्ने खालको एकजना दाइ हुनुहुन्थ्यो, सेलिब्रेटी नै होइन। र उहाँ पछाडि अर्को जेनेरेसन जुन सिर्जनाकै तालमेलले अलिक फरक शैलीमा आइदियो। त्यसपछि उहाँ नेपालमा बस्न सक्नु भएन, उहाँलाई गाह्रो भयो। जुन अवस्थाको जुन ट्र्याकको गीतहरू उहाँले गाउनुहुन्थ्यो त्योभन्दा अझ नयाँ शैलीका गीतहरू आइसकेपछि उहाँले चाहिँ फ्यामिली नै सबैलाई माइग्रेट गर्नुभयो होइन। अनि अब अहिले उहाँले सायद फिल गर्नुभयो होला वास्तवमा म गलत थिएँ भनेर होइन। मैले पहिले बुझेको कुरा हामी बिचमा हुन्थ्यो, मैले होइन दाइ त्यस्तो हुँदैन, म पछि अर्को आउँछ, अरू नाम गरेको अर्को आउँछ, गीतको सङ्गीतको आफ्नै आफ्नै तरिकाको शैलीहरू आउँछन्, हामीले त्यसरी हाम्रो आफ्नै राज हुनुपर्छ भनेर सोच्यौँ भने त गाह्रो हुन्छ भनेर भन्थ्यौँ, हामी डिस्कस गर्थ्यौँ हामी यो विषयमा।
यसमा चाहिँ जस्तो लाइफस्टाइलले पनि ठुलो प्रभाव पार्छ भन्छन्, त्यो लाइफस्टाइल चेन्ज गर्नेतिर पनि अरूलाई काउन्सिलिङ चाहिँ गर्न सकिन्छ?
के हुन्छ भने नाम जस्तो बाहिर विदेशमा भइरहेका सेलिब्रेटीहरूले जुन अब नाम कमाए सँगसँगै दाम कमाउँछन् होइन, पैसा कमाउँछन्, त्यसले आफ्नो लाइफस्टाइल चेन्ज गर्छन् भन्ने कुरा हो होइन। तर अब कतिमा रमाउने भन्ने कुरा हो कि जो मान्छेलाई जति भए पनि पुग्दैन होइन। फ्रस्ट्रेसन हुनुको कारणै यो मनोरोग हुनुको कारणै त्यो मान्छेलाई त संसारमा जति भए पनि पुग्दै पुग्दैन, कतिमा रमाउने भन्ने कुरा हो। मैले त जति चाहना राखेँ, जे जे चाहना राखेँ त्यो चिज चाहना बढ्दै गएपछि प्राप्त गर्न सकिनँ भने त्यो चिजले असर गर्ने हो मलाई। तर म जुन अवस्थामा छु, जे जति मैले प्राप्त गरेँ त्यसमा म रमाउन सकेँ भने फ्रस्ट्रेसन हुने सम्भावना धेरै कम हुन्छ जस्तो लाग्छ मलाई।
हेमन्त शर्मा र एस कुमार त हाम्रो समाजका सेलिब्रिटीको स्ट्याटस बनाएका कलाकारहरूको प्रतिनिधि पात्र मात्रै हुन्। मानसिक स्वास्थ्य सम्बन्धी समस्यामा पर्नेहरू जुनसुकै पेसा वा समुदायका पनि हुन सक्छन्। मानसिक स्वास्थ्य सम्बन्धी समस्या सबैलाई हुन सक्छ। यो पनि अन्य रोग जस्तै उपचारपछि निको हुने रोग हो भनेर बुझाउन भने धेरै ढिलो भइसकेको छ।
तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस। अहिले भने पालो भएको छ छोटो कमर्सियल ब्रेकको। खुसीको खबर।
अब कोसिस संस्थामा मानसिक स्वास्थ्य समस्याबाट प्रभावितहरूका लागि विशेष उपचार सेवा, कुरुवा बस्नु नपर्ने, खान बस्नको सुविधा, नियमित बिरामी जाँच, औषधिको सुविधा र नर्सिङ हेरचाहका साथै पारिवारिक वातावरणमा मानसिक स्वास्थ्य समस्याको निदान र उपचार।
भूकम्पबाट प्रभावित जिल्लाहरूमा बसोबास गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूका लागि विशेष सहुलियत।
कतै तपाईँको घर छिमेकमा मानसिक समस्याका कारण कसैलाई बाँधेर वा थुनेर राखिएको त छैन? हामीलाई आजै खबर गर्नुहोस्।
राष्ट्रिय मानसिक स्वास्थ्य स्वावलम्बन संगठन बागडोल ललितपुर। फोन नम्बर 5590 191।
Number one for music. Kantipur. FM Stereo.
तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस। विश्रामपछि पुनः स्वागत छ। तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस।
मानसिक स्वास्थ्यमा कोसिस कार्यक्रम शुक्रबारको दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म तपाई सुन्दै आइरहनु भएको छ।
मानसिक स्वास्थ्य सम्बन्धी समस्या धेरैमा छ। कति लुकाएर मनमा आफ्ना पीडा राखेर बस्नु भएको होला, तर यो साधारण समस्या हो जो कोहीलाई पनि हुन सक्छ। त्यसैले खुलेर यसको विषयमा छलफल गर्न नहिचकिचाउनुहोस्।
अघि हामीले सुन्यौं अरूले कल्पना गर्ने जीवनशैली बाँचेका सेलिब्रिटीहरूसँगको कुराकानी। अब हामी विज्ञका कुरा सुन्छौं। सामान्य जीवनयापन गर्नेदेखि सेलिब्रिटीहरू पनि आफ्ना जीवनशैलीमा सुधार नगर्दा मानसिक स्वास्थ्य सम्बन्धी समस्यामा पर्ने गरेका छन्। मानसिक स्वास्थ्य सम्बन्धी समस्या कुनै एउटा पेसा वा व्यवसायमा लाग्ने मानिसमा मात्रै हुने खतरा रहन्छ त? यसैबारे कोसिसका कार्यक्रम अधिकृत लक्ष्मण नाथसँग गरिएको कुराकानी अब प्रस्तुत गर्दैछौँ। यो कुनै पनि पेसा वा व्यवसायमा लागेको मान्छे अथवा पेसा व्यवसायमा भएको कामका आधारमा चाहिँ यो मेन्टल हेल्थको भनरेबिलिटीलाई चाहिँ यो यति बढी कम हुन्छ भनेर भन्न मिल्ने अवस्था हुन्छ कि हुँदैन?
यो भल्नरेबिलिटीले चाहिँ त्यो पेसा वा व्यवसाय कति तनाव हुन्छ भन्ने कुराले निर्धारण गर्छ होइन। जुन ठाउँमा चाहिँ बढी तनाव हुन्छ अनि जुन ठाउँमा चाहिँ मान्छे धेरै व्यस्त हुनुपर्छ, जुन ठाउँमा चाहिँ धेरै सामाजिकरण गर्नुपर्छ अथवा उसको जीवन बसाइको अवस्था त्यति राम्रो हुँदैन, त्यो ठाउँमा चाहिँ बढी तनाव हुन्छ। त्यसले चाहिँ मानसिक समस्या कति हुने भन्ने कुरा चाहिँ निर्धारण गर्छ। जस्तै अब प्रहरीमा, आर्मीहरूमा चाहिँ बढी तनावहरू हुनसक्छ होइन। त्यसै गरेर चाहिँ यो धेरै समय बिजी हुने अन्य पेसाहरूमा पनि बढी समस्या देखिन सक्छ।
जस्तो सोसाइटीप्रतिको उनीहरूको उत्तरदायित्व, जिम्मेवारी बोधले पनि त्यसलाई थप घट गर्छ।
अब त्यो सोसाइटीप्रतिको उत्तरदायित्वले चाहिँ तनावको स्तरलाई चाहिँ बढाउन सक्छ होइन। मान्छे चाहिँ अब सोसियल आफ्नो पब्लिक फिगर एकदम मेन्टेन गर्नुपर्ने अनि उसले चाहिँ आफ्नो जीवनको कतिपय कुराहरू चाहिँ आफ्नो तरिकाले गर्न पाइरहेको हुँदैन, त्यसले चाहिँ घटाउन वा बढाउन सक्छ क्या। जस्तै कति छ त freedom of life, freedom of choice होइन, आफूले सोचे अनुसारको जीवन बाँच्न पाउँछ कि पाउँदैन भन्ने कुराले चाहिँ त्यसले पनि प्रभाव चाहिँ पार्छ।
अथवा लाइफस्टाइल अथवा तपाईँको खानपिन अथवा उसको चाहिँ व्यस्तताले पनि प्रभाव चाहिँ पार्छ यसमा।
हजुर, एकदम धेरै प्रभाव पार्छ सर त्यसले।
कसरी थाहा पाउने, जस्तो कि मलाई अब मेन्टल इलनेसको सिम्टम्स देखियो भनेर कोही एउटा व्यक्तिले कसरी थाहा पाउँछ
मानसिक समस्या भयो भने चाहिँ त्यसको चार प्रकारको सिम्टमहरू हुन्छ होइन। जस्तै एउटा चाहिँ उसको भावनामा केही परिवर्तन आएको छ, जस्तै पहिला चाहिँ एकदम खुसी हुने मान्छे चाहिँ अचानक दुःख हुन थाल्यो, अरूसँग कुरा गर्न मन लाग्न कम भयो अथवा आफै भित्र चाहिँ आत्मग्लानीको विकास भयो होइन, मान्छे धेरै जसो समयमा चाहिँ रुन मन लाग्ने त्यसो कुराहरू भयो भने चाहिँ त्यहाँबाट पनि थाहा पाउन सक्छ। अर्को कुरा उसको व्यवहारमा पनि परिवर्तन हुन सक्छ। पहिले चाहिँ सामान्यतया उसले चाहिँ भेटघाट गरिरहेको मान्छेलाई भेट्न मन नलाग्ने, सामाजिक क्रियाकलापमा सक्रिय हुन मन नलाग्ने, अनि पहिला चाहिँ आफूलाई मनपर्ने कामहरू जस्तै खेल्ने, घुम्ने कुराहरू चाहिँ कमी हुँदै जाने, एक्लै बस्न रुचाउने, यो कुराहरूले पनि थाहा पाउन सक्छ। त्यसै गरेर चाहिँ शारीरिक परिवर्तन पनि आउँछ, टाउको दुख्ने, शरीर चाहिँ बिना कारण दुखिराख्ने होइन, बेला बेलामा चाहिँ अनुहार रातो, कान तातो हुने, अनि पसिना आउने, त्यसै गरेर चाहिँ मुटुको धड्कन बेला बेलामा बढ्ने, त्यो कुराहरूबाट पनि थाहा पाउन सकिन्छ भने सोचाइ चाहिँ नकारात्मक हुनु पनि आफूप्रति आफ्नो परिवारप्रति त्यो पनि लक्षणको रूपमा लिन सकिन्छ।
भने उसले आफूलाई चाहिँ अलिक बढी केयर गर्यो भने म कुन अवस्थामा छु भनेर जो कोहीले पनि थाहा पाउन सक्ने अवस्था चाहिँ हुँदो रहेछ नि यो।
अब चाहिँ यो अलि सामान्य खालको कम कडा खालको मानसिक समस्यामा चाहिँ व्यक्तिले आफैले पनि थाहा पाउँछ, उसलाई समस्या छ भन्ने चाहिँ थाहा हुन्छ भने अलिक कडा खालको मानसिक समस्या छ भने व्यक्तिलाई चाहिँ अब वास्तविकताबारे जानकारी हुँदैन कि होइन, उसले चाहिँ आफूलाई समस्या भएको छैन भन्ने चाहिँ फिल गर्न सक्छ। त्यसै गरेर चाहिँ उसले चाहिँ नभएको कुराहरू देख्ने, नभएको कुराहरू सुन्ने कुराहरू चाहिँ भन्न सक्छ। त्यसै गरेर चाहिँ अनौठो व्यवहारहरू देखाउन सक्छ, सामान्यभन्दा फरक। कडा खालकोमा चाहिँ थाहा हुँदैन, कम कडा खालको समस्याहरू अथवा मध्यम खालको समस्याहरू छ भने व्यक्तिले अलिक ध्यान दियो भने आफ्नो लाइफ स्टाइलमा त्यसमा चाहिँ थाहा पाउँछ।
तर फेरि हाम्रो सोसाइटीको तपाईँको बनोट यस्तो छ कि यो मेन्टल इलनेसका बारेमा चाहिँ कुराकानी गर्न त जो कोहीलाई पनि गाह्रै होला नि फेरि।
अब हाम्रो देशमा चाहिँ अब भावनाको बारेमा खासै धेरै कुराकानी गरिँदैन अनि मानसिक समस्याहरूको लक्षण पनि शारीरिक रूपमा देखिन्छ कि बढी चाहिँ। जस्तै कसैले चाहिँ उदासीनताको समस्या छ भने उसको टाउको दुख्ने, खान मन नलाग्ने, त्यो शारीरिक समस्याको रूपमा चाहिँ देखिन्छ। त्यो चेतना कमीले गर्दा चाहिँ त्यस्तो भएको हुनसक्छ।
सुरुमा लक्षण देखियो भने त्यसलाई पहिले प्रिभेन्टिभ केयर्सहरू गर्न सक्ने अवस्था चाहिँ हुन्छ कि हुँदैन?
धेरै हुन्छ। जति चाँडो चाहिँ हामीले लक्षणहरू पत्ता लगायौँ र उपचारमा गयौँ त्यति चाहिँ समस्या चाहिँ अलि कडा खालको हुन हुनबाट रोक्न पनि रोक्छ र राम्रो उपचार पनि हुन्छ।
अथवा काउन्सिलिङको तहसम्म मात्रैले पनि धेरै चाहिँ त्यसमा निराकरण गर्न सक्ने अवस्था रहन्छ कि अथवा त्यसको औषधि सेवन भनेसम्म पुग्न पर्ने कुन स्टेज भनेर आधारमा हुन्छ, के हुन्छ त्यसमा चाहिँ?
यदि समस्या भर्खर सुरु भएको छ र त्यसको कुनै सामाजिक पारिवारिक कारणहरू छ भनेपछि चाहिँ इभन परिवारले मात्र पनि सहयोग गर्न सक्छ क्या। जस्तै घरमा एकदम झगडा भएर तनाव भएको हो, त्यसले गर्दा समस्या विकास भएको हो भने झगडा कम हुने बित्तिकै समस्या निको भयो होइन। यदि चाहिँ त्यस्तो छैन, परिवार अलि समस्या अलि विकराल भइसकेको छ भने त्यो अवस्थामा काउन्सिलिङले पनि सहयोग गर्छ। अब व्यक्तिलाई चाहिँ समस्या कसरी सुरु भयो, के समाधान हुन सक्छ होइन, यसले कहाँ कहाँ प्रभाव पारेको छ भन्ने कुराको अन्तर्दृष्टि विकास गर्नलाई सहयोग गरेर भने, अलिक कडा खालको समस्या हो भने जस्तै अघि मैले भनेको थिएँ आफ्नो वास्तविकता बारेमा जानकारी नहुने, नभएको कुराहरू देख्ने, नभएको कुराहरू सुन्ने, अत्याधिक शङ्का गर्ने कुराहरू छ भने चाहिँ त्यो बेला चाहिँ औषधि उपचार गर्दा राम्रो हुन्छ सर।
बढी व्यस्त रहनु पर्ने भइरहँदाखेरि पनि त्यस्ता मान्छेहरूको अझ बढी प्रभाव सोसाइटीमा हुन्छ अथवा त्यसमा चाहिँ डिप्रेसनका बारेमा अझ बढी खुलेर कुराकानी गरिदियो भने अरूलाई पनि बाहिर आएर कुराकानी गर्नलाई चाहिँ सहयोग त पुग्छ होला नि, होइन?
अब चाहिँ समाजमा चाहिँ जुन अलि प्रभाव पार्ने व्यक्तिहरू जसलाई चाहिँ अरू व्यक्तिहरूले हेर्छन्, यदि उहाँलाई समस्या भएको छ, उहाँले चाहिँ आफ्नो समस्याहरू खुलेर कुरा गर्नुभयो, उपचारको बारेमा खुलेर कुरा गर्नुभयो भने अरू मान्छेलाई पनि त्यो लालसनाबाट बाहिर आउन अथवा विभेदबाट बाहिर आएर आफ्नो कुराहरू चाहिँ खुलेर भन्नलाई सहयोग पुग्छ। त्यसले ओभरअल उपचार खोज्ने कुराहरू, उपचार लिने कुराहरूमा चाहिँ सुधार चाहिँ ल्याउँछ व्यवहारमा चाहिँ।
यसको सर्वसुलभता चाहिँ कति छ? जस्तो मलाई त्यस्तो खालको समस्या आयो भने मैले तत्कालै त्यसको सेवा पाउन सक्ने अवस्था रहन्छ कि रहँदैन, अथवा काठमाडौँ सिटीभन्दा बाहिर पनि भयो भने चाहिँ के हुन्छ यसमा?
मानसिक स्वास्थ्य सेवा बारेमा चाहिँ खासै धेरै कामहरू भएको छैन। काठमाडौँमा चाहिँ यो विभिन्न अस्पतालहरूमा, त्यसै गरेर चाहिँ यो मनोविमर्शको केन्द्रहरू, संस्थाहरूमा चाहिँ यो सेवाहरू चाहिँ उपलब्ध छ, तर बाहिर चाहिँ त्यति धेरै उपलब्ध छैन। अहिले बिस्तारै मानिसहरू सचेत हुँदै गइराख्नु भएको छ अनि बिस्तारै सेवाहरूमा पनि वृद्धि भइरहेछ अहिले चाहिँ।
कोसिसको चाहिँ त्यसमा कहाँनिर भूमिका हुन्छ अथवा के कोसिस गरिरहेछ कोसिसले चाहिँ?
कोसिसले चाहिँ अब यो ग्राउन्ड लेभलबाट माथिसम्म नै उपचारको लागि सहयोग गर्छ, जसमा चाहिँ हामीले समुदायमा गएर मनोविमर्श सेवाहरू उपलब्ध गराउने, त्यसै गरी समुदायमा चाहिँ यो साइकेट्रिक ओपिडीको सेवाहरूको लागि सहकार्य गर्ने, त्यसै गरेर चाहिँ हाम्रो आफ्नै रिहेबिलिटेसन सेन्टर पनि छ जहाँ चाहिँ एकदमै कडा खालको मानसिक समस्या भएको व्यक्तिहरूलाई चाहिँ हामीले उपचार सहयोगहरू प्रदान गर्छौँ। त्यसै गरेर चाहिँ परिवारहरूसँग पनि हामीले काम गर्छौँ। जस्तै कतिपय समस्याहरू चाहिँ परिवारको सहयोग बिना निको नै हुँदैन क्या। हामीले लक्षणहरू कम गऱ्यौँ तर परिवारलाई जानकारी छैन, उहाँले सहयोगमा भाग लिनु भएन भनेपछि समस्या फेरि बल्झिन सक्छ है। अनि त्यही भएर हाम्रो कार्यक्रम समुदाय लेभलमा पनि छ, हामी उपचारको लेभलमा पनि काम गर्छौँ। अनि त्यसै गरेर चाहिँ यो रोकथामको लागि पनि हामीले काम गर्छौँ भने हामी सरकारसँग चाहिँ यो मानसिक स्वास्थ्यको नीति बनाउन अथवा कार्यक्रमहरू ल्याउनको लागि पनि यो पैरवी गर्दै आइरहेछौँ 2008बाट।
डब्लुएचओले नै अब 2020 सम्म चाहिँ यो वर्ल्डको पपुलेसनमै सबैभन्दा बढी चाहिँ यो मेन्टल हेल्थबाट चाहिँ समस्याग्रस्त हुन सक्छ भनेर प्रक्षेपण गरेको छ। त्यति हुँदाखेरि चाहिँ त्यो लेभलको जुन खालको हामी कहाँ अहिले त्यो देखिया त्यसमा चाहिँ कोप गर्ने सरकारी प्रयासहरूलाई तपाईँहरूले कसरी लिनु भएको छ?
अब डब्लुएचओले चाहिँ भनेअनुसार डिप्रेसन मात्र पनि अपाङ्गताको प्रमुख कारणको रूपमा बन्छ भनेर भनेको 2020 सम्म। अहिले पनि हेर्ने हो भने अपाङ्गताको चाहिँ प्रमुख 6 मध्ये 4वटा कारण चाहिँ मानसिक स्वास्थ्य समस्या नै हो होइन। अब यसको लागि कार्यक्रम ल्याउनको लागि अब सरकारले चाहिँ मानसिक स्वास्थ्यको पोलिसी पनि अब ड्राफ्ट गर्ने अवस्थासम्म पुगेको छ होइन। त्यसको लागि चाहिँ हामीले सहकार्य गर्ने, उहाँहरूसँग वकालत गर्ने, त्यसै गरेर हामीले चाहिँ यो पोलिसी मेकरहरूसँग चाहिँ पैरवीको कार्यक्रम गर्ने कामहरू चाहिँ हामीले गरिरहेछौँ। त्यसबाहेक उहाँहरूको चाहिँ जस्तै हामीले महिला विभागबाट आएको केसेसहरूले चाहिँ पुनर्स्थापना सेवा प्रदान गर्ने कुराहरू पनि अहिले भइरहेछ।
सरकारी प्रयासहरू चाहिँ पर्याप्त जस्तो देख्नुहुन्छ कि त्यसमा अझै थप केही सुधारको आवश्यकता छ?
सरकारी प्रयासहरू चाहिँ अहिले अलिअलि प्रयास भइरहेछ, तर त्यो पर्याप्त छैन होइन। धेरै नै सुधार गर्नुपर्ने, धेरै नै सेवाहरू थप्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ।
उहाँ हुनुहुन्थ्यो कोसिसका कार्यक्रम अधिकृत लक्ष्मण नाथ। मानसिक स्वास्थ्यका कारण अपाङ्गता हुने मानिसको संख्या बढ्ने खतरा विश्व स्वास्थ्य संगठनले पनि औल्याएको उहाँले सुनाउनुभयो। यसमा सरकार पनि आवश्यक चनाखो हुनुपर्ने अवस्था सिर्जना भइसकेको छ। कोसिसले बजिरहेको यो रेडियो कार्यक्रम मात्र होइन, प्रभावितलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने हेतुले आफ्ना सेवाहरू पनि विस्तार गर्दै आएको छ।
भौतिक एवं मानवीय क्षतिका कारण मानसिक स्वास्थ्य समस्यालाई लक्षित गरी कोसिसले भूकम्पबाट क्षतिग्रस्त जिल्लाहरूमा बसोबास गर्ने व्यक्तिहरूमा सर्वसुलभ तरिकाले आफ्ना सेवाहरू विस्तार गरेको छ। उपचार निशुल्क रूपमा गर्दै आएको छ।
भक्तपुर जिल्लामा सञ्चालित मनोसामाजिक मनोविमर्श सेवा, मनोचिकित्सा बहिरङ्ग सेवा ओपीडी प्रत्येक महिनाको पहिलो मंगलबार भक्तपुर अस्पतालमा दिँदै आएको छ।
प्रत्येक महिनाको दोस्रो र अन्तिम मंगलबार जनस्वास्थ्य सेवा केन्द्र च्यामासिङमा दिउँसो 1:30 देखि 4 बजेसम्म सेवा दिने गरिएको छ।
तपाईका लागि अहिले बजिरहेको रेडियो कार्यक्रमबाट जानकारी मात्र होइन, आफ्ना सेवाहरू पनि कोसिसले विस्तार गर्दै लगेको छ। यही क्रममा तनहुँ जिल्लाको दमौली अस्पतालमा पनि प्रत्येक महिनाको पहिलो र तेस्रो आइतबार बिहान 11 देखि 3 बजेसम्म उपचार सेवा दिँदै आएको छ।
समतामूलक समाजमा विश्वास राख्ने कोसिसले मानसिक स्वास्थ्य सम्बन्धी समस्याको उपचार नपाई सडकमा भौतारिरहेका वा घरभित्र थुनिएका व्यक्तिहरूको उद्धार, उपचार र पुनर्स्थापनाको कार्य समेत गर्ने गरेको छ। महिला र पुरुषका लागि छुट्टा छुट्टै दुईवटा अल्पकालीन आवासीय उपचार केन्द्रहरू सञ्चालन गर्दै आएको छ, जहाँ मानसिक स्वास्थ्यको विशिष्टकृत सेवा दिने गरिन्छ।
कोसिस रेडियो कार्यक्रम तपाईको संवेदनाको कदर गर्ने अधिकारमुखी, न्यायप्रेमी र समझदार रेडियो साथी हो।
आउनुहोस्, कोसिसको ठेगानामा पत्रचार गर्नुहोस्।
हामीलाई चिठी पठाउने ठेगाना हो कोसिस, राष्ट्रिय मानसिक स्वास्थ्य स्वावलम्बन संगठन, पोस्ट बक्स नम्बर 8975, EPC 2706, Lalitpur, Nepal. यदि तपाईँ हामीलाई इमेल मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना हो info@koshishnepalnepal.org, info@koshisnepal.org।
थाहा पाइहाल्नुभयो, आजलाई बिदा हुने बेला हुनै लाग्यो।
अर्को हप्ता शुक्रबार पनि हामी विभिन्न विषय र सन्दर्भ र अन्तर्वार्ताका साथै
तपाईको जीवन र वरपरको जगतसित जोडिएका विविध सामग्रीलाई समेटेर ल्याउनेछौँ।
आजलाई कार्यक्रम व्यवस्थापन कोसिस संस्था र सामग्री संयोजन तथा निर्माता कमला पन्थी, प्राविधिक साथी लक्ष्मीप्रसाद पोखरेल र म पवन आचार्यलाई बिदा दिनुहोस्।
जाँदा जाँदै एउटा कुरा सम्झिहालौं।
तपाईँका प्रश्न र जिज्ञासा हामी सम्बन्धित डाक्टरसँगको परामर्शमा हरेक महिनाको अन्तिम शुक्रबार प्रस्तुत गर्दै आएका छौं। तपाई आफ्ना मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू हामीलाई लेखी पठाउन सक्नुहुन्छ। पत्र पठाउन नभुल्नुहोला भन्ने अनुरोध पनि गर्छौं हामी। तपाईको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।
तपाईको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।